रामेछापको उत्तरी गाविस ठोसेमा सञ्चालन भइरहेको श्री शारदा उच्च मावि स्थापना भएको 60 वर्ष पार भइसकेको छ। विक्रम सम्वत 2004 सालतिरै भाषा पाठशाला सुरु भए पनि 2009 सालमा प्राथमिक विद्यालय औपचारिक रूपमा सुरु भएको हो। तर माध्यमिक तहको अध्ययन अध्यापन सुरु भएको मितिलाई आधार मानेर स्वर्ण महोत्सवको तयारीमा जुटेको छ। विक्रम सम्वत 2021 सालमा माध्यमिक तह सञ्चालन भएको दिनलाई आधार मानेर मनाउन लागि स्वर्ण महोत्सवको तयारी अन्तिम चरणमा पुगेको विद्यालयले जनाएको छ।
रामेछापको उत्तरी गाविस ठोसे ऐतिहासिक व्यापारिक केन्द्र हो। यहाँ उत्पादित फलाम र त्यसबाट बनेका वस्तुहरूका कारण यो स्थानले ख्याति कमाएको थियो। यहाँ बनेका चराकारका बत्ती, भोटे ताल्चा र पन्थरकला बन्दुक ऐतिहासिक मानिन्छ, तर अहिले त्यो सबै इतिहास बनिसकेको छ। खानी बन्द छ, बत्ती, भोटे ताल्चा र पत्थरकला बन्दुक बनाउने कला लोप हुने क्रममा छ। खानी सञ्चालन भएका पाखाहरू उपयोगविहीन बनेर बसेका छन्। ठोसेका जल, जमिन, जङ्गल सबै उपयोगविहीन अवस्थामा रहे पनि यहाँको शैक्षिक जागरण भने लोभलाग्दो ढङ्गले अघि बढेको छ। यो त्यही स्थान हो जहाँ विगतमा पुर्खाले खानी सञ्चालन गरेका थिए। अहिले त्यही फाँटमा श्री शारदा उच्च मावि शिक्षाको ज्योति छर्दै अघि बढिरहेको छ। यो रामेछापको ऐतिहासिक गाविसको ऐतिहासिक विद्यालय रहेको विद्यालयका प्राचार्य भगवान कार्कीले बताउनुभयो।
श्री शारदा उच्च माध्यमिक विद्यालय रामेछाप जिल्लाकै ऐतिहासिक विद्यालय हो, किनभने अहिलेसम्म जिल्ला शिक्षा कार्यालयको डाटा अनुसार रामेछाप जिल्लामा सबैभन्दा पहिला अर्थात् विक्रम सम्वत 2009 साल वैशाख 10 गते स्थापना भएको पुरानो विद्यालय भनेर हालको शारदा उच्च माध्यमिक विद्यालय बुझिन्छ।
ठोसे व्यापारिक केन्द्र भएकै कारण यहाँ विक्रम सम्वत 2004 सालतिरै भाषा पाठशाला सुरु भएको थियो। रामेछाप जिल्लाकै प्रथम जिल्ला सभापति भागवत प्रधान, श्यामलाल प्रधान लगायतका शिक्षाप्रेमीहरूको पहलमा 2009 सालमा यहाँ श्री शारदा प्राथमिक विद्यालयको जन्म भएको हो, जुन अहिले शारदा उच्च मावि हुँदै शारदोदय बहुमुखी क्याम्पस बनेको छ। गाउँघरमा विद्यालय कमै रहेका बेला 2021 सालमै ठोसेले माध्यमिक विद्यालय सञ्चालन गरेको थियो, जुन रामेछापकै पुरानो मध्येको एक र यो क्षेत्रको पहिलो मानिएको छ। अहिले त्यही शारदा उच्च मावि आफ्नो स्वर्ण महोत्सव मनाउने तयारी गरिरहेको छ। आउने वैशाख 10 गते श्री शारदा उच्च मावि आफ्नो स्वर्ण महोत्सव मनाउने तयारीमा रहेको विद्यालयका प्राचार्य कार्कीले जानकारी दिनुभयो।
माध्यमिक तहलाई आधार मानेर 2070 साल वैशाख 10 गते स्वर्ण महोत्सव मनाउन गइरहेको छ र हाल शारदा उच्च माध्यमिक विद्यालयमा 703 जना विद्यार्थीहरू अध्ययनरत छन् कक्षा 1 देखि 10 सम्म। अनि 11-12 मा हाम्रो एजुकेसन, म्यानेजमेन्ट र साइन्स सब्जेक्टका प्रोग्रामहरू पनि सञ्चालन छन्। त्यहाँ 221 जना छात्र छात्राहरू अध्ययन गर्छन्।
2009 सालमा चित्राको बार लगाएर 2 जना शिक्षक र 37 जना विद्यार्थीबाट सुरु भएको शारदा उच्च माविको यात्राका क्रममा अहिले 974 जना विद्यार्थी अध्ययन गरिरहेका छन् भने 26 जना शिक्षक शिक्षिका र 2 जना कर्मचारी कार्यरत छन्। अझ उत्साहको कुरा 974 विद्यार्थीमध्ये छात्रा संख्या मात्र 457 जना छ। छोरीलाई विद्यालय पठाउन विभिन्न अभियान सञ्चालन गर्नु परेका बेला ठोसेमा देखिएको यो उत्साहले अन्य गाविसमा समेत सकारात्मक प्रभाव पारेको छ। अझ रमाइलो पक्ष त यो गाविसका प्राय सबै वडामा प्राथमिक र निम्न माध्यमिक विद्यालय छन्, तैपनि ठोसेमा विद्यार्थीको चाप घटेको छैन, बरु हरेक वर्ष बढेको विद्यालयको भनाइ छ। कुनै समय खानी र आफ्नो उत्पादनले देशभर चिनिएको ठोसे अहिले शैक्षिक हबका रूपमा विकास हुँदै गएको छ। यो यस क्षेत्रका 60 भन्दा बढी विद्यालयको स्रोत केन्द्र समेत भएकाले ठोसे शैक्षिक केन्द्र बन्दै गएको शिक्षक सूर्यबहादुर बस्नेतको भनाइ छ।
र यो उत्तर पूर्वी क्षेत्रको दोलखा जिल्लाको माली, श्यामा, जिरी र रामेछाप जिल्लाकै चुचुरे, ठोसे, रसनालु, प्रीति लगायतका आसपासका गाविसहरूको एउटा शैक्षिक केन्द्रको रूपमा अहिले स्थापित हुन पुगेको छ र आगामी दिनहरूमा पनि उक्त शैक्षिक संस्थाले उक्त भेग लगायत अन्य त्योभन्दा पनि बाहिरका भेगहरूलाई पनि समेटिने गरी हाल उक्त उच्च माविमा शिक्षा संकाय, व्यवस्थापन र विज्ञान विषयको पढाइहरू सञ्चालन भएको छ।
श्री शारदा उच्च माविमा अध्ययन गरेका विद्यार्थीहरू अहिले देश विदेशमा उच्च तहमा कार्यरत छन्, आफ्नो ठाउँमा ख्याति कमाएका छन्। त्यसैले उनीहरू सबैलाई समेटेर विद्यालयले स्वर्ण महोत्सव मनाउन लागेको विद्यालय स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याएर त्यहीँ अध्ययन गरी जिल्ला शिक्षा अधिकारीसम्म बनेका भुवनेश्वर प्रधानले बताउनुभयो।
हामी पढेका विद्यार्थीहरू, ठोसेको शारदा माध्यमिक विद्यालयमा पढेका विद्यार्थीहरू देश विदेश छरिएर बसेका छन्, तिनीहरू समेतलाई सबैलाई समेटेर त्यो विद्यालयलाई सहयोग गर्नको लागि हामी लागि पर्न परेका छौँ। त्यसको लागि हामी सबैबाट सहयोगको अपेक्षा राखेका छौँ।
वैशाख 10 गते मनाउन लागि स्वर्ण महोत्सवको तयारी अहिले तीव्र बनाइएको विद्यालयले जनाएको छ। स्वर्ण महोत्सवका अवसरमा विद्यालयले विशेष स्मारिका प्रकाशनको तयारीका साथै विद्यालयको वेबसाइट समेत सञ्चालनमा ल्याइएको प्राचार्य कार्कीले जानकारी दिनुभयो। वैशाख 10 गते मनाइने स्वर्ण महोत्सवमा विद्यालयमा अध्ययन गरेर देश विदेश पुगेकाहरूलाई समेत आमन्त्रण गरिएको विद्यालयले जनाएको छ। आफूले उत्पादन गरेको जनशक्तिसँगको सहकार्यमा श्री शारदा उच्च माविलाई अझ गुणस्तरीय, विश्वसनीय र समय सापेक्ष ढङ्गले अघि बढाउन विभिन्न योजना तयार गरिएको विद्यालयले जनाएको छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप।
शिक्षा जीवनको राजमार्ग हो, तर यो राजमार्गमा सबैको पहुँच पुगिसकेको छैन। देशका धेरै स्थानमा विद्यालय अभाव छ। कतिपय ठाउँमा विद्यालय पाएक नपर्दा शिक्षाको उज्यालो ज्योतिबाट धेरै बालबालिका ओझेल परेका छन्। तर रामेछापको ठोसे गाविसका प्राय सबै वडामा विद्यालय छन्। सबै विद्यालयमा विद्यार्थीको चाप छ। त्यसमा पनि बालिकाहरूको सङ्ख्या बढी छ। यो निकै उत्साहको विषय हो र यो स्थानीयको आफ्नै प्रयासमा सम्भव भएको हो। ठोसे स्थित श्री शारदा उच्च माविले छरेको उज्यालोकै कारण गाउँ गाउँमा विद्यालय मात्र पुगेका छैनन्, धेरैले जीवनको सही राजमार्ग पहिल्याउन सफल भएका छन्। उनीहरूकै पहल र प्रयासमा ठोसेमा शैक्षिक जागरण पलाएको हो। अहिले श्री शारदा उच्च मावि स्वर्ण महोत्सव मनाउने तयारीमा जुटेको छ। यसमा पनि यसका पूर्व विद्यार्थी र सहयोगीहरू उत्साहका साथ एकताबद्ध भएर लागेका छन्। ठोसेको यो उदाहरणीय कार्यको सराहना गर्नै पर्छ र अन्य कुना कन्दराले पनि प्रेरणा लिनुपर्छ। हामी फेरि आउनेछौँ।